र अब चाहिँ सचेत हुनुहोस् नेपाली जनताहरू, पैसा लिनुहोस्, खानुहोस्, पेट्रोल लाउनुहोस् होइन, मासु भात खानुहोस्, तर देश निर्माण गर्ने योग्य व्यक्तिलाई छानेर माटोमा भोट गर्नुहोस् भन्नु।
अनि त्यसरी धोका दिनुहुन्छ त फेरि?
धोका के को? उनीहरूले धोका दिन्छ भने हामीले त्यो धोका दिनु हुँदैन।
दाइ नमस्ते, तपाईँको त नक्सा परिवर्तन भएछ नि श्रमदान गर्दा गर्दा।
नमस्ते। ए तेरिका, अब काम गर्दा गर्दा कहिले कहिले चोटपटक लाग्छ, सिम्पल कुरा हो, चोटपटक हिजो लाग्यो। अब झार परै त्यो काँडै काँडा भएको झार फुट्टै उछिरेर आउँदाखेरि आफ्नै तर्किनु अलिकति भ्याइएन क्या।
भनेपछि झन्डै दाइ श्रमदाताको पहिलो सहिद हुनु भएन।
ए सहितको चाहिँ कुरा नगर्नु न हो, किन हौ सहिद हुनु अहिले त होइन, जस यो काम गरिसकेछ।
होइन, श्रमदाताको पहिलो सहिद हुन पनि सक्थ्यो नि त फेरि।
ए त्यसरी त कहाँ हुन्छ, त्यति सजिलै त हो।
त्यस्तो होइन
होइन, त्यस्तो हुँदैन,
भनेपछि सामान्य चोटपटक मात्र लागेको।
सामान्य चोटपट लाग्छ। अब काम गर्ने ठाउँमा त भइहाल्छ नि साधारण चोट, हुँदैन र? तपाईँले पनि केही काम गर्यो भने तपाईँको यो क्यामेरामा अलिकति यता उता भयो भने फ्यात्रेकै झर्न सक्छ, त्यस्तै हो। मलाई पनि हिजो त्यस्तै पर्यो।
अब हजुर त नियमित श्रमदाता हुनुहुन्छ होइन, श्रमदान गरिरहनु भएको छ, कस्तो लागिराखेको छ नि? पसिना बग्दा बग्दा रगत पनि बग्यो।
एकदम एकदम मलाई चाहिँ मेरो हेल्थ लागि पनि राम्रो छ, देशको लागि पनि राम्रो छ मलाई चाहिँ एकदम। अनि हाम्रो हर्क साम्पाङको जुन यो के अरे छ, उहाँको एउटा सिद्धान्त छ, त्यो चाहिँ एकदम मलाई बेस्ट लागेर पनि म आएको। अनि अर्को कुरा आफ्नो हेल्थको लागि नै आएको र एउटा देशको लागि आएको काम गर्नु श्रमदान। अब यो चाहिँ
पहिला चाहिँ तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो दाइ?
म पार्टी सार्टी त खासै म थिइनँ।
भोट त लाउनु भयो होला नि?
भोट 47 सालतिर त्यो बहुदल व्यवस्था आउँदाखेरि चाहिँ ती एकजना मान्छेले ती तिनचोटि भोट लगाइयो, कता लगाइयो, यता लाउनु पर्छ है भन्थ्यो, त्यता लगाइदियो।
ए
अब अहिले चाहिँ यो कुरा बुझ्दै जाँदाखेरि यो पार्टीबाजीहरूले पनि धेरै देश खतमै पारेछ जस्तो लागेर अनुभव भयो। अनि यसो कुरा बुझ्दै जाँदाखेरि छैन छैन, यसपालि भोट लिस्ट बनाइरहेछ फेरि होइन, भोट कार्ड बनाएको छ, आफ्नै जिल्लामा गएर अब दिनु पर्ला भोट।
भनेपछि अहिलेसम्म कुनै पार्टीमा लाग्नु भएको छैन? अनि यसपालिको भोट चाहिँ अब सूर्यमा दिने कि रुखमा दिने दाइले?
ए सूर्य र रुखमा दिने भने त म भोट कार्डै नबनाउने मान्छे, कहाँ बनाउनु त्यस्तो चाहिँ। अब चाहिँ बक्कैदा माटोमा दिने हो। सबै अरूलाई पनि भन्दछु यो यही तपाईँको यो च्यानलबाट, तपाईँहरू एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, स्वतन्त्र के रासपा भन्ने पार्टीहरूलाई चाहिँ भोट दिएर तपाईँहरूको भोटको कुनै औचित्य हुँदैन।
कुलमानको पार्टी पनि आएको छ नि फेरि बल लिएर, बिजुलीको बल, बिजुलीको तार तार भनेर।
कुलमानको पार्टी अब त्यो के अब उसले पनि कुरा चाहिँ कुन हिसाबले पार्टी खोलेको अब त्यो आफ्नै होला, उहाँको के विचार आयो
कि कुलमानको पार्टीमा दिने बिजुलीको लाइट बलमा?
है। म कुलमानको होइन, कुलमानको पार्टीमा दिँदैन। कुलमानको पार्टीले त्यो बिजुली मात्रै बालेर हुन्छ देशमा? त्यो त बिजुली मात्रै बाल्ने त यो खोला नाला जति छ नि हामी आफै पनि बनाउन सक्छौँ त्यति नातेर। तर यहाँ त अहिले देशको कुरा छ, देश यस्तो गम्भीर अवस्थामा पुगेको छ, देश अर्काले हडप्ला भन्ने अवस्था छ, किन लैजाला भन्ने देश छ।
लैजाला भन्ने अवस्था छ।
किन भनेदेखि अब आत्मनिर्भर नै छैन आफ्नो देशमा, सबै अर्काकोबाट चाहिँ ल्याएर चाहिँ गुजारा गर्नुपर्ने छ। अर्काकोदेखि ल्यायो, अब नेपालमा आय स्रोत केही छैन, अनि फेरि नेपालको पैसा सबै बाहिर देश पठाइदियो, अनि देश त त्यसै कङ्गाल हुन्छ। अनि कङ्गाल भइसकेपछि त दुनियाँ देशले त एउटा न एउटा त उयो गरिहाल्छ। तर अहिले
भनेपछि नेपाल कङ्गाल, नेपाली कङ्गाली,
नेपाली कङ्गाल हुन्छ। अनि त्यसले गर्दाखेरि अब हर्क साम्पाङको जुन सिद्धान्त छ, उहाँको विचार छ, उहाँको विचारले चाहिँ देश 100% म लेखेरै दिन्छु, उहाँको जस्तो सोच विचार भयो भने चाहिँ देश धेरै छिटो परिवर्तन पनि हुन्छ, देशको उन्नति प्रगति पनि हुन्छ। तपाईँ हामी अब हाम्रो छोरा नातिहरू हामीहरू नै भनौँ न, अब देश विदेश गयो, दुनियाँ त्यो मरुभूमि जस्तोमा पनि दुःख गरेर आइयो, त्यति दुःख गर्नु पर्दैन अब हाम्रो पिँढीहरूले, अब हाम्रो नाति पनाति भनौँ न, मेरो विचारमा त्यस्तो लाग्छ, त्यो 100% हो पनि।
तपाईँलाई त्यस्तो लाग्छ? अब अर्को कुरा,
देश समृद्धि हुनको लागि त अब श्रम गर्नै पर्छ। अब हाम्रो नेपालमा त्यस्तो श्रम गर्ने छैन, विदेशमा जान्छ उनीहरू त गर्छ, तर उहाँहरूलाई पैसा ज्यादा दिन्छ, पैसाको लागि एक सौ श्रम गर्छन्। तर आफ्नै देशमा चाहिँ आज उत्पादन गरेर श्रम गर्नु धेरै फरक पर्छ। आफ्नो देशको लागि हुन्छ, राष्ट्रको लागि हुन्छ, आफ्नो
अनि तपाईँ यसरी नियमित श्रम गर्नुहुन्छ, भाउजूले बेलुका चाहिँ अनि के भन्छ दाउरो कुटौलो कुटो कोदालो यसो पाल्छाहरूले नमस्ते गर्नुहुन्न कि फेरि माया दया गर्नुहुन्छ के?
होइन होइन भाउजूले त मलाई त एकदम राम्रो काम गर्दै हुनुहुन्छ, गएर पसिना बनाउनु दिनु, देशको लागि बगाउनु खुसी नै छ एकदम।
ए ए भनेपछि श्रमदान गरेकोमा खुसी नै हुनुहुन्छ?
काम नगर, केही पनि नगर, जानु आउनु बस्नु एकदम अब देशको लागि गर्दैछौ।
अब
अनि यसरी यो नक्सा परिवर्तन गरेर जाँदाखेरि त फेरि नमस्कार गर्नुभयो कि?
नक्सा नमाज के गर्ने र, अब एकछिन त अलिक होसियारी काम गर्नुपर्छ नि भनेर भन्दै। अब होसियारी त के गर्दा गर्दै त्यस्तो परिहाल्छ होइन, त्यस्तै छ। अनि भोलि जानुहुन्छ कि जानुहुँदैन? भोलि जाने नि डेली भनेर भन्नु।
ए तपाईँकोबाट चाहिँ कतिवटा भोट छ दाइ?
मेरोबाट चाहिँ 4वटा छ,
चारवटामा माटोमै हो कि कोही सूर्यमा, कोही रुखमा, कोही हाँसे हथौडामा?
माटोमै 100%। होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो छैन। मेरो छोराछोरी त खासै अब यता छैनन्, तर अनि अब भाइको छोराछोरीहरू छन्, यसो आफ्नो छ, उहाँहरू चाहिँ ले गर्दा चाहिँ 100% थाहा
अनि अब यो छ नि दाइ, भोटको समयमा चाहिँ अथवा चुनावको समयमा चाहिँ आफूलाई मासुमा बिक्री गर्ने, रक्सीमा बिक्री गर्ने, जाँडमा बिक्री गर्ने, पेट्रोलमा बिक्री गर्ने, पैसामा बिक्री गर्ने होइन, विभिन्न कुरामा बिक्री गर्ने साथीभाइहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, म त होइन होइन बिक्री होइन, मासु भात पैसा सैसा खानुहोस्, भोट चाहिँ माटोमा हाल्नुहोस् भन्छु म चाहिँ।
त्यसरी नै बिक्री हुनुहोस् भन्नुहुन्छ कि? ए
किनभनेदेखि अब त्यो मासु खानु त एकछिन मजा आउँछ होइन, मजा आएको उनीहरूले त्यो यत्रो यत्रो वर्षसम्म मासु भात खानुभयो, भोट पनि उहाँलाई दिनुभयो होला। तर अब चाहिँ सचेत हुनुहोस् नेपाली जनताहरू, पैसा लिनुहोस्, खानुहोस्, पेट्रोल लाउनुहोस् होइन, मासु भात खानुहोस्, तर देश निर्माण गर्ने योग्य व्यक्तिलाई छानेर माटोमा भोट गर्नुहोस् भन्नु।
अनि त्यसरी धोका दिनुहुन्छ त फेरि?
धोका के को? उनीहरूले धोका दिन्छ भने हामीले त्यो धोका दिनु हुँदैन। उनीहरूले पनि त देशको लागि त धोका दिइसकेको छ त। अब उनीहरूलाई धोका दिँदा केही फरक पर्दैन, अझ डबल त्रिपल धोका दिनुपर्छ मेरो चाहिँ विचारले।
अब दाईहरूले त यसरी माटोमा भोट हर्क साम्पाङलाई चाहिँ माथि लानुपर्छ, भोट दिएर प्रधानमन्त्री बनाउनुहुन्छ। इनकेस हर्क साम्पाङ हार्यो भने त दाईहरूको त हिस्सा बुढी किस्सा दाँत होला नि है,
अनि हार्यो भने के छ हाम्रो जो होइन, अब एकैचोटि त चाहिँ त्यो बहुमत किन डिप्रेसनमा जानु?
डिप्रेसनमा जानुहुन्छ होला तपाईँहरू त
कुनै पनि काम भनेको एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै हुन्छ।
हारेपछि नि।
मान्छेले कुरै बुझ्दै जान्छ, बुझ्दै बुझ्दै गएर चाहिँ भरे स्टेपमा पुगेपछि चाहिँ अनि जित हुन्छ भनेर। अब हर्क साम्पाङले त 15 वर्ष त सङ्घर्षै गर्नुभएको छ, उहाँले पनि कतिले कुरै बुझेको छैन, अझै पनि कुरा बुझ्दैन उहाँलाई।
हर्क साम्पाङ हारेको दिनमा त काङ्ग्रेस एमाले माओवादीले त भोज गर्ला नि ठुलो फेरि।
भोज गरे त अनि खास न बिचराहरू लुटेको धन छ, खास न बेसुमारी त्यो लुट्यो।
भनेपछि यो चुनावमा कसले भोज गर्ला? हर्क साम्पाङहरूले गर्ला कि काङ्ग्रेस एमाले माओवादीले गर्ला?
हाम्रो हर्क साम्पाङले भोजसोज गर्ने कुरा आउँदैन। उहाँलाई अब उहाँको विचारअनुसार, उहाँको सिद्धान्त अनुसार जनताले बुझ्यो भने उहाँलाई भोट दिन्छन्। मेरो विचारमा 100% दिन्छन्। दिइसकेपछि उहाँको
तपाईँले चाहिँ अहिलेसम्म को को मान्छेलाई चाहिँ माटोमा भोट दिनुपर्छ, हर्क साम्पाङले जिताउनुपर्छ भन्नुभएको छ?
मेरा टोल सोलको सबैलाई भनेको प्रायः जस्तो मेरो टोलको प्रायः मान्छेले हर्क साम्पाङलाई नै सपोर्ट गरिरहेछ। उनीहरू श्रमदानमा आउनु त सक्दैन, तर एकदम उहाँको विचारहरूलाई चाहिँ ध्यान दिएर निहालेर हेर्दो रहेछन्, युट्युबतिर कता कतातिर हेर्दो रहेछन्। एकदम उहाँहरूको त्यो जोस त्यहाँभित्रदेखि अब चाहिँ हामी भोट चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले एकदम हृदयदेखि नै खोलेर मलाई बताएका छन्। उहाँले जस गर्छन्।
भनिसकेपछि तपाईँले तपाईँको टोलमा हर्क साम्पाङको कुरा सुनाएर कानै अमिलो टर्रो पिरो एकदमै पारिदिनु भएको छ।
ए मेरो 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 बसेको ठाउँमा एउटा यो के अरे ठुलो स्टोर छ क्या, दोकान, यो म बसेको छेउमा एउटा छ कि। अनि होसकोमा जान्छु, त्यहाँ धेरै मान्छे भयो भेला हुन्छ नि त, अनि कुरा आउँछ, राजनीतिक कुरै आउँछ। अनि मेरो चाहिँ त्यही अब हर्क साम्पाङको बारेमा म चाहिँ कुरा पनि गर्छु, अनि म त नियमित श्रमदान पनि हो भनेर भन्छु कि, अनि त्यहाँदेखि जान्छु। अनि हामी त अब श्रमदान गर्नु पाइएन, र पनि उहाँको विचार चाहिँ एकदम राम्रो छ देशको लागि।
दाइले मान्ने धर्म त किराँतै होला नि,
मेरो धर्म भनेको हाम्रो, मेरो त बाबुआमाले मान्ने धर्म भनेको युमा धर्म हो हाम्रो।
युमा धर्म किराँतै हो नि। युमाको तपाईँलाई श्लोक भन्नु,
युमा धर्म भन्दैन हाम्रो चाहिँ, के भन्छ, युमा माङ भन्छ। हामी युमा माङ भनेको जस्तै हाम्रो घर बन्छ, घर बनाएपछि घरको बिचमा हामीले मान्छ।
तपाईँलाई मुन्दुम फलाक्न आउँछ आउँदैन?
मुन्दुम मलाई त कहाँ आउँछ, त्यो त अब मन्दन विधहरूलाई मात्रै आउँछ क्या,
अलरी पनि आउँदैन? दाइलाई गीत गाउनु आउँछ कि आउँदैन?
आउँदैन मलाई पनि गीत सित गर्न त।
भगवान् पुकार्नु भने कुन भगवान् पुकार्नुहुन्छ?
म माङ ओ माङ भनेर भन्छौँ हामी होइन, युमा माङ भन्छौँ, त्यति हो।
अब त्यसमा पनि हर्क साम्पाङ हर्क साम्पाङ पनि भन्ने होला नि त, थप्ने होला नि त।
हर्क साम्पाङ, अब हाम्रो त हर्क साम्पाङ त अब एउटा एक किसिमको माङ भन्ने कुरा चाहिँ अब पछाडि बुझ्दै जान्छ, बिचरा आफ्नो छोराछोरीले पनि बुझ्छ, आफूले त बुझ्यो, तर पनि अहिले पनि मलाई जस्तो लाग्छ कि अब भगवानै होला जस्तो पनि लाग्छ। यो उहाँको अब विचारहरूले चाहिँ देशमा केही परिवर्तन गर्यो भने उहाँको चाहिँ एउटा जस्तै गौतम बुद्ध भन्ने एउटा भगवान् मान्नुहुन्छ नि त, उहाँ त्यस्तै हुनुहुन्छ होला जस्तो लाग्छ पछाडि चाहिँ।
अनि अन्तमा अब कुराको अन्तमा तपाईँसँग एकदम सर्टकट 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 जस्तो कुरा मात्र गरियो होइन।
अन्तमा अब यो श्रमदान गरेको त तपाईँले डेली हजिरा गरेर पैसा लिनुहुन्छ भनिएको छ। आज त 28 दिन भयो, तपाईँले कति पैसा लिने विचार गर्नुभएको छ?
त्यत्तेरिका त्यो म पैसा लिने कुरा होइन, पैसा त्यो अब त्यो लिने दिनेको त हामीलाई त्यो कुरा थाहा पनि छैन, तर त्यो कुरा हामी गर्दैनौँ। यहाँ हामी नियमित श्रमदान गर्न आएको मान्छे, हामी श्रमदान गर्छौँ। पैसा कसैले दिन्छ, कसैले आरोप लागेछ भने तपाईँहरू यहाँ आउनुहोस्, सबै कुरा बुझ्नुहोस्, हामीले पैसा लिएको नलिने, मेरो भाग पनि लानुहोस्, सबैको भाग लानुहोस्।
तर त्यसो भनेर आरोप लाउँछ नि त तपाईँहरूलाई, तपाईँको भाग पनि लानुहोस्।
एक दिन आउनुहोस् तपाईँहरू, अनि मेरो भागको त डबल त्रिबल म बरु प्लस गरेर पनि दिन्छु। तपाईँहरू आउनुहोस् र यहाँनिर हेर्नुहोस् पैसा कसले लिन्छ कसले लिन्छ लिँदैन होइन। यो कुरा चाहिँ तपाईँहरू त्यो वाहियात कुराहरूमा चाहिँ त्यो टाइम लेस नगरेर चाहिँ यहाँ आउनुहोस्, श्रमदान गर्नु भन्न चाहन्छु म चाहिँ सबैलाई।